देखेका छन् केटाले केटी खेलाएको, तर यो कथा इनोसेन्ट बन्दै केटा खेलाउने केटीको हो। यो कथा काल्पनिक हो, कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। मजा आउनु जेलसम्म सबै समझदार, मन पर्न छोडेपछि हुँदो रहेछ बलात्कार। 14 वर्ष उमेर स्कुलदेखि सुरु भयो जिन्दगीको कुलो, नचाउन थाले केटा आफूभन्दा सिनियर अनि ठुलो, आफूभन्दा राम्री कोही छैन यस्तो उस्तो सोच आउँथ्यो। कुन केटा आफ्नो पछि लाग्छ पनि लभ लेटरको आश लाग्थ्यो जवानीको जोसमा। सबै कुरा भोलि च्यापे एउटा सिनियर स्कुलको बोको, मोज र मस्ती अनि धेरै छ स्कुल भन्ने जङ्गलतिरको बस्ती, उसैसँग बस्ती। 5-6 महिनाको रङ्गले जोस पनि बढ्न थाल्यो। कलेज पुगेपछि झिलिमिली भौ पाए अर्को बोको पुरानो बोकोलाई पछाडि नै फालियो। बाइकको स्पिड र ब्रान्डसँगै मेरो जवानी बत्तियो। एकपछि अर्को भाइबर फेसबुकमा छुट्टै छुट्टै सेक्स च्याट र भिडियो कल अनि सौता सौता बनाई तताएको आगोमा सम्झाइ उमेर कोही होइन भनी। बल्ल बल्ल लड्दै पढ्दै प्लस टूको एक्जाम कटाएँ। बच्चा बेलाको भोटो भन्दा बिएफ धेरै फटाएँ। एक हप्तामा एउटा दुईटा तिनटासँग आएँ। डक्टरको भिटामिन भन्दा हाइपिल्स धेरै खाएँ। मेन्सुरेसन टाइममा नभएर धेरै दुःख पाएँ। आफ्नै छाडा फोटो अनि भिडियो अरूलाई पठाएको, झुटो बोल्दै सबैलाई मायाको धुलो चटाएको, चोभारको डाँडातिर अर्कैसँग शरीर तताएको। तर बेर लागेन थाहा पाउन उलेर दुवैको भयो जम्का भेट, मारामार काटाकाट, हतियारको प्रयोग सोचे सम्झाउन भएछ भनी लेट। पुलिस स्टेसनमा दुवैलाई समातेर लग्यो। उड्यो मेरो सातो बिस्तारै कुरा मिल्यो, छुनु भएन अब त्यो आगो सरी थियो तातो। कसैले सोध्दथे तिम्रो बोयफ्रेन्ड कति भो लाजै नमानी भनिदिन्थे I'm still virgin हो। त्यसपछि अर्को मोड छुट्टै मान्छेको खोजीमा पुग्यो नयाँ कलेजको ठिटो, त्यसैमा आँखा अडियो उसको पल्सर बाइकमा। अति मजा थियो त्यस्तो त पहिलाको बोकासँग कति भो, बिस्तारै त्यो पनि पुरानो हुन लाग्यो। अब आँखा गयो सिधै बुलेट बाइकमा। तर यो यात्रा धेरै टिकेन, पासको म सब थाहा पायो उसैले। कोसालाले पोल खोल्यो, छुटो ठुलो काम चलाउन थाले मैले पहिलाको बोकाले। अब मेरो अल्छी लाग्दो दिन सुरु भो, मोज मस्ती छानी छानी लडी बुढी खै आज भोलि कतातिर भाग्यो। यसै क्रममा एक दिन मेसेन्जरको घन्टी बज्यो ट्वाङ्ग, मेसेज हेरे प्रोफाइल खोले फोटो देखे, ओहो मन भोदङ्ग। कुरा सुरु भो, केटा रहेछ अब विदेशबाट फर्केको, जिएफ नि छैन रे विदेशको कामले साला सिङ्गलमा अड्केको, माछा आफै जालमा पे गर्ने विदेश जाने भेटघाट तातो न्यानो सधैँ म गेस्ट हाउसको रानी। यसै टुङ्गिएन यही हो सुरु मेरो जिन्दगीको मेन कहानी। सोसल साइटमा हाम्रो तस्बिर हुन लाग्यो साटासाट, बिस्तारै थाहा पायो पहिले मेरो भएको काटा काटा अब छुट्यो। विदेश जाने सपना नि टुट्यो साला खातैले, तर खाटमा अति धेरै लुट्यो। केटा आफै टाढा भयो बिस्तारै म पनि विदेशतिर लाग्यो सबैबाट टाढा हुन। समुद्र पारी भागे केटाले बे गरेछ आफ्नो जिन्दगी राम्रोले भरेछ। मेरो मनमा डाहा भो खोज्दै जाँदा त्यसको कमजोरी थाहा भो, उसले गरेको गाली रेकर्डमा भरी फोटो पठाए बाउलाई, स्क्रिनसट हानी मोज मस्ती गर्दा बाउआमा बिर्सेको मैले। मसँग बे गर्छु भने किन तैँले अर्कोसँग गरिस्? छटपटाएर राति निदाउन सकिन्न टाइममा झुटो आरोप लगाइहालिदिएँ साइबर क्राइममा। दुःख पायो त्यसले मेरो मनले शान्ति, त्यसको घर बिगारिस् केटी साथीले नि मलाई भन्थ्यो। अब त्यसको मन निरोगको होला सोचै भएन, म त गरेको धेरै होसै भएन। पाप त लाग्छ सजाय नि पाउँछु भगवान्ले थुक्लान् के गरेको तैँले। अब यस्तो कसले जीवनमा सोध्छ र, माया गर्ने मान्छे साथमा कसले रोज्छ र? चाहिँदैन माग्ने जस्तो माया नेपाली चाउरेको, रखेले ठिक छु विदेशी लाउरेको, विदेशी।